पछिल्लो समय मोबाइलबाट फिल्मका महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा अपलोड गर्नेको सङ्ख्या बढेपछि चलचित्र विकास बोर्डले त्यस्तो नगर्न आग्रह गरेको छ। हालै प्रदर्शनरत नेपाली फिल्म बेहुली फ्रम मेघौलीका महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जाल फेसबुक, रिल्स र टिकटकमा छ्यापछ्यापी देखिन थालेपछि निर्माताले गुनासो व्यक्त गरेका छन्। चलचित्र विकास बोर्डले एक सूचना जारी गर्दै प्रतिलिपि अधिकार उल्लङ्घन गर्नेलाई कानुनी कारवाहीको चेतावनी समेत दिएको छ। बोर्डले सूचनामा भनेको छ, हाल नेपालमा प्रदर्शनरत नेपाली चलचित्रको मुख्य मुख्य अंशहरूको भिडियो सामाजिक सञ्जालभरि व्याप्त भइरहेको सम्बन्धमा बोर्डको ध्यानाकर्षण भएको छ। चलचित्रको मुख्य अंशहरूको अनाधिकृत दुरुपयोगबाट चलचित्र निर्माताहरूको लगानी तथा यसमा सम्बद्ध सम्पूर्णको मेहनत डुब्न जाने अवस्था रहने बोर्डको भनाइ छ। अर्काको सिर्जना तथा सम्पत्तिको गैर कानुनी रूपमा विभिन्न डिजिटल माध्यममा अपलोड गर्नु कानुनी रूपमा दण्डनीय अपराध रहेको बोर्डले बताएको छ। त्यस्ता दृश्य अपलोड गरेको पाइएमा प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 अनुसार त्यस्तो काममा प्रयोग गरिएको उपकरण जफत हुनुका साथै दण्ड, जरिवाना र क्षतिपूर्ति समेत गर्नुपर्ने तर्फ बोर्डले सचेत गराएको छ। फिल्म हलभित्र मोबाइल, क्यामेरा लगायत कुनै पनि किसिमका भिडियो खिच्ने सामग्रीको प्रयोग नगर्न, नगराउन समेत बोर्डले आग्रह गरेको छ।